एकैछिन सकिगोनी हेरौँ है, एकदम रमाइलो भएको छ है।
काकु।
भन्।
सुन्नुहोस् न।
सुनिरहेको छु त, के सुन्नु पर्यो भन्।
मेरो साथी के निकिता, आज उसको बर्थडे हो।
ल ल ल, ह्याप्पी बर्थडे टु निकिता सुनाइदिनु।
आज निकिताले घरमै बर्थडे मनाउने भनेकी छे, मलाई जसरी भए पनि आइज नत्र रिसाउँछु भनेकी छे। म जान्छु नि है काकु।
अब तेरो यो मामला अहिले मैले हेर्दिनँ, यसको विभागै अलग छ। अब त कहाँ जान मिल्ने नमिल्ने, के गर्न मिल्ने नमिल्ने भन्ने कुराको निर्णय लिने विभाग चाहिँ ऊ दुई भाइ विभाग। भाइहरूसँग समन्वय गर्ने, उनीहरूले स्वीकृति दिए भने जाने, नत्र नजाने। मैले भन्ने यति हो, यहाँभन्दा बढी मैले मरिकाटे बोल्न मिल्दैन।
एकदम कमेडी छ है, एकदम के दामी लाग्छ कि मलाई फेरि। म चाहिँ कहिल्यै छुटाउँदिनँ क्या फेरि, रेगुलर हेर्ने, सधैँ हेर्ने क्या, कुनै भाग पनि नछुटाउने।
भाइ।
भनौ दिदी मित्र।
सुन न, आज निकिताको बर्थडे, मलाई जसरी भए पनि आइज भनेकी छे। फेरि मेरो मिल्ने साथी हो ऊ, म जान्छु नि है।
साथीकै बर्थडे हो भने त एकदमसँगले छोड्न मिल्दैन। साथी जुनसुकै बेला काम लाग्न सक्छ। जाउँ एकदमसँगले बर्थडे सेलिब्रेट गरौँ। तिमी जाने निदो गर, मबाट स्वीकृत भयो।
Thank you भाइ।
Welcome.
ल बवाल बवाल छ है, बवाल छ
एउटा कुरा चाहिँ सुनौ है दिदी मित्र, त्यहाँ बर्थडे सड्डे भनेर यताउता रहेछ भने चाहिँ एक पञ्च नेपालगञ्ज।
एकदम है, दामी
त्यस्तो होइन कि भाइ।
दामी के, बहुत दामी।
ओइ, झोला सोला भिरेर कहाँ हिँड्न लागेछ?
अब यो चाहिँ कस्तो भने नि माते, आजकल मलाई चाहिँ एकदमै झुम्म हुने, मनमा कुराहरू प्ले हुने ल्याङ भइरहेछ के। अनि यो सबै ठिक बनाउने चाहिँ एकजना खतरनाक योगा गुरु आउनु भएको रहेछ कि, उहाँसँग चाहिँ आज नाइट योगा शिविर हान्दिने कि भनेर चल्दिन लागेको।
जिग्री, गुरु चाहिँ को आउनु भएको रहेछ?
जो आए पनि उहाँ चाहिँ होइन खतरै गुरु अरे क्या।
कडा कडा।
उहाँसँग चाहिँ लगभग 48,900 जनाले चाहिँ योग मार्फत लाभ लिइसकेका छन् रे क्या।
ओहो, यो त साह्रै राम्रो कुरा हो नि जिग्री। हेर्न, आजकल मलाई पनि रातभरि निन्द्रा लाग्दैन, टाउको पनि दुखिरहन्छ, मनमा बेचैन भइरहन्छ। त्यही भएर म पनि जान्छु। आमा छोरा गएर मजाले योगा गर्नुपर्छ। एकछिन पख, म रेडी भएर आइहाल्छु।
यस्तो होइन के माते,
रमाइलो छ है, दामी छ, दामी छ, एकदम बवाल,
उहाँले चाहिँ बिलो 30 अबभ 60, 30 वर्ष मुनिका र 60 वर्ष माथिकालाई मात्रै ध्यान गराउने अरे के माते।
कडा कडा।
त्यस्तो पनि हुन्छ र भने?
हुँदैन त। अस्ति उहाँ तिम्रै उमेरकी एउटी सुड्डीलाई शिविरमा राखेछन्, गुरुलाई हाई आएर निन्द्रा लागेपछि शिविरै रोकिएछ। पछि सुड्डीलाई घोक्राएर निकालेछ। मैले सुनेको अलि पछि तिम्रो उमेरका लागि पनि शिविर लाग्दैछ अरे होइन, त्यो टाइममा तिमी जानु के, अहिले म लागेँ ल।
कस्तो शिविर रहेछ यो? 30 वर्ष मुनिकालाई 60 वर्षभन्दा माथिकालाई मात्रै योगा गराउनु। यस्तो त कहिले पनि सुनेको थिएन।
भाइ, काकु, म जान्छु है।
लगभग 10 वर्ष भयो होला हेर्न लाग्यो,
एकछिन, कुरो यस्तो हुन्छ दिदी, बर्थडे नमनाउने होइन मनाउने हो, तर बेलुका मैले भिडियो कल गर्छु, त्यति बेला कल उठेन भने राम्रो हुँदैन।
10 बेसी हो।